धारण गर्छौँ। मौन धारण गर्नको पश्चात हाम्रो सिनियर दुईजना साहबहरू हुनुहुन्छ, उहाँहरूलाई डिटेल भइसक्यो, उहाँहरूले रिथ चढाउनुहुन्छ। त्यसपछि अन्य साहबहरू, साथीभाइहरू, गुरुजीहरू, फुल यहाँ लुज फुल छ, लिएर चढाउनु होला। त्यसपछि हामी सुरु गरिरहेछौँ। उपस्थित हाम्रा यस ऱ्यान्डका अध्यक्षज्यू, आमन्त्रित विशिष्ट पाहुनाहरू, हाम्रा वरिष्ठ सल्लाहकार गुरुजीवर्गहरू, साथै केन्द्रीय कमिटीका हाम्रा साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन। हाम्रो मुख्य कार्यक्रम माथि छँदैछ। त्योभन्दा अगाडि हाम्रो सिक्ज्यारको कायदा अनुसार केही कार्यक्रम सुरु गर्न अगाडि हाम्रो अग्रजहरूको सम्मानमा उहाँलाई केही स्मरण गर्न मौन धारणको काम हुन्छ, जुन चाहिँ हाम्रा बितेर जानुभएका पहिला हाम्रो योद्धाहरूलाई, साथै हालसालै हामीबाट बिदा लिई दिवंगत प्राप्त गर्नुभएका हाम्रा कतिपय सदस्यहरू छन्, उहाँहरूको नाममा अनि उहाँहरूलाई सम्झिँदै केही हामी स्मरण गर्न चाहन्छौँ। केही सानसानो टेक्निक कुराहरू गरेको हो। ल, अब हामी 1 मिनट मौन धारण गर्छौँ। सुरु। ल, साहबहरू, दाजुभाइ दिदीबहिनीहरू, साथी दिदीबहिनी पनि, जो जसले इच्छा छ, माथि ऱ्यान्ड कम्प्लेक्समा राख्छौँ। धन्यवाद। सल्लाहकार साहेबहरू, सिनियर साहेबहरू, हाम्रा अग्रज गुरुजीहरू र केन्द्रीय कमिटीका सम्पूर्ण हाम्रा साथीभाइ, साथै दाजुभाइ दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन। तथा ऐतिहासिक छ भन्नुमा कुनै दुई मत नहोला। हाम्रो पल्टनले पहिलो पटक आज रेजिमेन्टल बर्थडे मनाउन गइरहेका छौँ। यहाँ सबैमा अवगतै भएको विषय हो। हाम्रो पल्टनको स्थापना इस्वी सम्वत 1817, तपाईँले देख्नुहुन्छ, जुन चाहिँ कटक लिजन नामले चाहिँ स्थापना भएको थियो। भई आज इस्वी सम्वत 2026 लाग्दै गर्दा हाम्रो पक्का पक्का हिसाबले 209 वर्ष, 209 वर्ष, 209 जन्मदिन पर्न गएको छ, जसको लागि म यहाँ सबैमा हार्दिक, हाम्रो कमिटी तथा म मेरो तर्फबाट हार्दिक बधाई साथै शुभकामना व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। मलाई विश्वास रही हामीलाई साथ दिनुहुनेछ। हामीले बडा साहब पनि भन्छौँ, लेफ्टिनेन्ट कर्नल जोन क्रस OB साहब। यही भन्नु साहब, साथै भन्नु।
होइन, यहीँ ल्याउनुहोस्, उहाँले केही कुरा भन्नुहुन्छ।
ए।
हजुरले खै यो भन्छु भन्नुभएको थियो, अहिले भन्नुहुन्छ?
अहिले हजुर, म हजुरको हातमै छ।
हजुरले भन्नु, माइक चाहिन्छ।
सभापति महादेव, मेजर साहब भएको जति आज दिन म सात कुलको मान्छेलाई निम्तो दिइबक्सेकोमा सानो कुरो होइन।
र मैले गोर्खा इन्डिपेन्डेन्ट प्याराचुट कम्पनीको टाई किन लायो भने 3.5 वर्षसम्म जब बोर्नियोको लडाइँ थियो, मेरो सिनियर क्युजिओ फर्स्ट सिक्सको र सेकेन्ड सिक्सको थियो। फर्स्ट सिक्सको धनमान गुरुङ साहब गोर्खाको, अनि सेकेन्ड सिक्सको 21 14 64 66 केशर पुन भूपू पाइक मेजर, पछि क्याप्टेनसम्म भयो। र मेरो दुश्मनको अगाडिको गनमन 21 14 44 72 यहाँ ल्वाङको मान्छे थियो। अनि सँगसँगै भएर उहाँ भीमराज गुरुङ र मेरो चाहिँ नि पक्ल्याहावाको गोर्खा मेजर साहब बिर्कराज मेरो सन्धि राजा हुनुहुन्थ्यो कि। र बोर्नियोको मात्रै छ गोर्खासँग काम गर्ने होइन। म 77 वर्ष अगाडि Chief Instructor Army School of Gorkha Education तल जोहोरमा छ गोर्खाको विद्यार्थी आए। त्यो पनि त्यो पछि गोर्खा प्यारा कम्पनीकै। अनि झन् डिआरओ हुँदाखेरि 5 वर्ष 5 महिना 1 हप्ता 5 दिनसम्म छ गोर्खाको मान्छेलाई भर्ना गराइदियो। र मेरो सिनियर एआरओ पहिला नै गोर्खा मेजर साहब बिर्का राम साहब हुनुहुन्थ्यो, पछि सारो हुन्थ्यो। र तैबाट चन्द साहब पनि छ गोर्खाको एआरओ साहब हुनुहुन्थ्यो। त्यसो भए त्यसको लागि आभारी नै छु। अनि हजुरहरूले मलाई दिइबक्सेको, गराइबक्सेकोमा आभारी नै छु। आखिरी चाहिँ भएको जति वर्गले 102 वर्षको आशीर्वाद टक्राउनु पर्ने।
त्यसपछि हाम्रा साहबको नातिलाई पनि मेजर हितमान गुरुङ साहेब, हाम्रो केएम साहब हुनुहुन्न। त्यसपछि हाम्रा गोर्खा हिरो केएम साहब आउनुभएको छ। ओके, केएम साहब क्याप। अर्को छ यहाँ। अन्तमा उहाँको एउटा किताब लेख्दै।
पत्रिका मेम्बरले 1 लाख रुपियाँ दिनुभएको थियो गोर्खा मेमोरियल म्युजियमलाई। तर व्यस्तता आदि इत्यादि कारणले गर्दा मायाको चिनो दिन भ्याएका थिएनौँ। यहाँलाई थाहा छ, गोर्खा मेमोरियल म्युजियमको म एउटा सदस्य, त्यहाँको महासचिव पनि हुँ म। सो आज हामीले म्युजियमको तर्फबाट उहाँलाई मायाको चिनो दिने बन्दोबस्त गरेका छौँ। उहाँ डोनर हुनुहुन्छ मेजर बालकृष्ण गुरुङ एमबिओ एमबिई अनि दिदी, उहाँहरू दुईजना अगाडि आइदिनु होला। 1 लाख डोनेसन दियो भने यस्तो पाउनुहुन्छ है। अनि वर्षैपछि फेरि मेसभित्र लन्च। पाहुनाज्यूहरू, मूलतः गोर्खालीको सधैँ नै छाता भएर रहिरहनुहुने, अब जुनको 21 तारिकमा 102 वर्ष पुगेर 103मा हिँड्दै गर्नुहुने, उहाँले नै भन्नुभएको शब्द अनुसार गुरुङ र दुराको लो अनुसार अहिले नै 103 वर्ष पुगिसक्नु भएको हाम्रा विशिष्ट व्यक्तित्व, सिक्सजिआरले दिएको उपाधि लेफ्टिनेन्ट कर्नल जोन क्रस ओबिई बडा साहब आज आउनुभएको छ। साहबलाई welcome छ। उहाँको साथमा उहाँको नाति, आज बुद्धिजीलाई हामीले मिस गर्दैछौँ, बुद्धिमानलाई, उहाँ विशेष कामले अन्तै जानु। मेजर जेम्स हर्नबी साहब, चेयरम्यान आरजिआर मेजर हितमान साहब, उहाँलाई किन बोलायो भन्ने सल्लाह गरेर हामीलाई यो ऱ्यान्ड कम्प्लेक्सको सुविधाहरू चलाउन दिनुहुन्छ। क्याप्टेन लालबहादुर राणा साहब, यहाँलाई पनि welcome छ। आज विशिष्ट व्यक्तित्वहरू देख्नुभयो, हरू भन्नाले खासैमा एकजना, तर उहाँ एकजना साथी लिएर आउनुभएको छ, हरि बुढा मगर। यहाँहरू सबैले चिन्नुहुन्छ, तर पनि म उहाँको विषयमा 10 सेकेन्डको मात्रै कुरा गर्छु होला, त्योभन्दा धेरै भन्ने मेरो सायदै क्षमता नहोला उहाँको लागि। उहाँ गोर्खालीहरूको बाट above the knee double amputee भएर पनि सगरमाथा र संसारका सातवटा कि आठवटा सातवटा टलेस्ट माउन्टेनहरू, सबैभन्दा उच्च हिमालहरू चढेर वर्ल्ड रेकर्ड बनाउनु भएको महान गोर्खा हुनुहुन्छ। उहाँको अचिभमेन्ट त्यतिमा मात्रै सीमित नभएर उहाँले लडाइँमा भोग्नु भएको आफ्नो दुःख पीडालाई अहिले दुनियाँ संसारलाई मोटिभेसनको रूपमा परिणत गरेर उहाँ घरमा चिया खाएर होइन, अरूलाई मोटिभेट गर्दै संसारभर डुलिरहनुहुन्छ। हाम्रो पिँढीका हामीले जानेको 6th Queen Elizabeth's Own Gorkha Rifles हो। तर यो पल्टनको जन्म आजभन्दा ठिक 209 वर्ष अगाडि 16 मे 1817 मा इन्डियाको ओडिसा राज्यको कटाक भन्ने क्षेत्रमा, जुन कलकत्तादेखि 200 माइल दक्षिण पश्चिममा पर्दछ, सो ठाउँमा कटाक लिजनको नामबाट क्याप्टेन साइमन फ्रेजरको नेतृत्वमा स्थापना भएको थियो। कटाक लिजनको स्थापना गर्नुको मुख्य उद्देश्य त्यही क्षेत्रमा भएका आदिवासी उग्रवादीहरूको गतिविधिलाई समाप्त गर्नु थियो। अनौठो कुरा, स्थापनाको करिब 20 वर्षसम्म हाम्रो पल्टनमा कुनै पनि नेपाली गोर्खाहरू भर्ती भएका थिएनन्, न कि त्यही क्षेत्रका नेटिभ इन्डियनहरू थिए। करिब 5 वर्षसम्म कटाक क्षेत्रका विभिन्न उग्रवादी समूहहरू विरुद्ध लडेपछि इस्वी सम्वत 1822 मा सो ठाउँबाट महिनौको पैदल यात्रा गर्दै आसामतिर स्थानान्तरण भयो, जहाँ पुगेर सुरुमा बर्मेली फौजको आक्रमणलाई निस्तेज पार्नको लागि तैनात भएका थिए। इस्वी सम्वत 1822 देखि 1899, जम्माजम्मी 77 वर्षसम्म सोही क्षेत्र उत्तर बङ्गाल र आसामका विभिन्न स्थानहरू रङपुर, ब्रह्मपुत्र नदी क्षेत्र, मणिपुर, जमलपुर, शिलोङ, गौहाटी, तेजपुर, कोहिमा, जयपुर, बिस्सा आदि इलाकामा अवस्थित हाम्रो पल्टनले मूलतः त्यहाँका असन्तुष्टि काम्टी भन्ने विद्रोही जनजाति, राजा भन्ने समूह, सिङफो भन्ने जाति, नागा जाति र लुसाई जातिको हिंसावादीको क्रियाकलाप विरुद्ध लडेका थिए। शुभकामना सन्देश पठाउनु भएको छ, जुन सन्देश नेपालीमा होइन अङ्ग्रेजीमा पठाउनु भयो। अङ्ग्रेजीमा नै पढ्नुपर्ने देखियो सजिलोको लागि। त्यही सन्देश पढ्नुको लागि म मेरो भाइस चेयरम्यान जयबहादुर गुरुङलाई आग्रह गर्छु।
Welcome all of Sikjar Dajubhai Didibahiniharu. As you celebrate our regiment's 209th birthday today, that we can do so with great pride is entirely due to you and those that served.
1952 को भर्ती,
1943 को भर्ती,
1943 को भर्ती,
1955 को भर्ती।
1946को होला।
1978 साल।
भाइस चेयरम्यानको रहेछ। ल, आज अब हामी सबैको तर्फबाट सबैलाई हामी यहाँ ल्याउन चाहन्थ्यौँ, तर ठाउँ हुँदैन अलिकति। अब केक काट्न गइरहेका छौँ, तर त्यही केक काट्नुभन्दा अगाडि हामी एउटा बर्थडे सदस्यहरूको सम्झनामा गोर्खा मेमोरियल म्युजियममा भएको 6 जिआर म्युजियममा हामीले अलिकति केक लगेर उहाँहरूको सम्झनामा चढाउँदैछौँ।